आम्मामामामा। जानुपर्ने चाहिँ अझै त्यो डिल कटेर है हजुरहरू। खासै केही गरेन। सारा उठ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भ्लग भिडियोमा। I hope सबजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै अनि आरामै छु। एनिवे गाइज, आजको भ्लग चाहिँ जस्ट बिहानैबाट होइन। अनि आज चाहिँ के छ भन्दाखेरि स्पेसल यति बिहानैबाट भ्लग गर्नुको कारण चाहिँ हुन्छ नि यो वाला यो मेरो कटेज बनाउँदाखेरि चाहिँ सन्देश सरले पनि सघाउनु भएको थियो नि त मलाई। अनि आज चाहिँ सन्देश सरको पनि त्यहाँ तल घर बन्दै रहेछ होइन। हिजो चाहिँ म सघाउनु जानु पाइनँ। हिजो म त्यत्तिकै मेरै काममा व्यस्त थिएँ भनौँ न होइन। सो अनि आज चाहिँ सन्देश सरलाई मैले पनि अब हुन्छ नि अस्तिको त्यो पैँचो ऋण होइन, अब त्यो जे भए पनि अब आफूलाई सघाएको मान्छेलाई सघाउनु पऱ्यो नि त। अनि त्यही भएर चाहिँ त्यता सघाउनु जानु आँटेको, फोन पनि आइसक्यो। त्योभन्दा अगाडि चाहिँ मैले यहाँनिर बुढीलाई के गरिदिन्थेँ भन्दा नरिवल तासिदिएँ क्या हजुरहरू। अब आफै तासेर खाऊ ल। यो वाला छ हजुरहरू नरिवल चाहिँ। हावाले झारेको थियो कि हजुरहरू त्यहाँको नरिवल छिमेकीको, त्यो काटेर खानु पनि कस्तो मेरो बुढी साह्रै सोझी छ, इमान्दार छ, कराउँदैन टाइपको नि। मान्छेले चोरेर त खाइन्छ, त्यो मुला त्यो झरेको खाँदा के हुन्छ, नचाहिँदो। छोरा नानी, आमा तिमी त रक्सी लिएर बसिया छौ कि के हो? ठ्याक्कै रक्सी जस्तो देखिन्छ। यता हेर त छोरो, यहाँ हेर लु, यता हाई भन लु, बाई बाई गरिदेऊ लु पापालाई, पापा जानुहुन्छ काममा।
बाबा जुस भनिदिनु न। जुस पापा भनिदिनु न।
ल त हजुर, अब खाजा खाने टाइम भएन, जस्ट यो चियाइ भए पनि मैले चाहिँ होइन पिएर जाने निर्णय गरेँ।
बेबी एउटा
चिया चाहिँ खाने बानी नै भयो यार बुढो मान्छे जस्तो नि।
बेबी एउटा बटुका ल्याइदिनु न।
जुठो हाल्यो भने छिटो सेलिन्छ अरे, मैले सुनेको हो कि होइन है? हो बुढी?
खाने हो।
अनि त्यही हो होइन, मेरो लागि खाना सब्जी नगर्नु हँ भन्दा पनि अघि नै गरिसक्यो अरे बुढीले। अब खेताला गएपछि त खेतालामा खाइहालिन्छ नि त, त्यही भएर चाहिँ हजुरहरू भने हो। त्यो चिया खाने के लत बस्यो बस्यो हजुरहरू होइन, हुन्छ नि त्यो 70 60 70 वर्षे बुढापाका मान्छेहरू जस्तो नि। बोजूले पहिलेदेखि बानी गराएर नि। अब गुलियो हुन्थ्यो केटाकेटीमा, के हुन्थ्यो भने हजुरहरू गुलियो कसलाई मन पर्दैन होइन। अब बोजू त अब खाइरहनुहुन्छ नि त चिया, अनि हामीलाई अलिअलि दिनुहुन्थ्यो, गुलियो लाग्थ्यो। अब हामीलाई त त्यो त्यसको त्यो तल तल भन्दा पनि त्यो मिठोको लागि खाइयो नि, अनि मिठोको लागि खाइयो सुरु सुरुमा त। अहिले चाहिँ अब त्यो भनौँ न त्यो लतै बस्यो क्या। गाई छैन तर पनि हामी आधी लिटर दुध अरे फेरि हेर्नु नि, दुध ठेका ल्याइ ल्याइ खान्छौँ क्या। त्यो दुध चाहिँ किन भन्नुहुन्छ भने मेन चाहिँ नानीको लागि भनेर ल्याउँछौँ। नानीले आधी लिटरै दुध त खाइसक्दैन नि त, अनि त्यही भएर बाँकी रहेकोलाई चाहिँ हामीले चिया पानीहरू यसो बनाएर खान्छौँ नि त। सो त्यही भएर एनिवे हाम्रो पनि गाई ब्याउन आँटेको छ हजुरहरू, बाछा ब्याउँछ कि बाछी ब्याउँछ होइन, ब्याउनु चाहिँ ब्याउन आँटेको छ गाई। अब लगभग त्यही 1-2 महिनाभित्रमा गाई ब्याउँछ, त्यो वाला छ हजुरहरू। मैले चिया पनि खाइसकेँ होइन सर्टकटमा, आ झन्डै जिब्रै पिल्छ त हतार हतारमा, त्यस्तै हो नि बुढी। म गएँ ल छोरा, लु बाई बाई गर पापालाई, बाई बाई गर छिटो, इमान्दार। अर्को ए हातभरि बिचरा नरिवल रहेछ। ल सी you tomorrow, ए न no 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 see you evening, भरे भेटौँ भनेको है त्यो दिउँसो। र छोरीको स्कुल जाने अनि गाडी यहाँनिर छ होइन, मैले खतरा गरेर निन्जा टेक्निक लगाएर बाँधिदिएको छु क्या कुर्सी। बसमा लाएर लाने पैसा छैन नि त हजुरहरू, म दुःखी गरिबसँग। अनि त्यही भएको कारणले चाहिँ साइकलमा चाहिँ हुन्छ नि निन्जा टेक्निक लगाएर त्यही बसमा बस्दाकै जस्तो मजा आओस् न टाइपको नि सहज होइन, एउटा कुर्सी बाँधिदिएको छु। त्यति भएपछि छोरी पनि सुरक्षितसँग जान्छ क्या हजुरहरू, आमालाई च्याप्पा पक्रेर मेरो बुढीले पनि लान्छ, मेरो बुढीको पनि एक्सर्साइज हुन्छ होइन, जिउहरू घट्छ नि त, साह्रै मोटाएको छ क्या आजभोलि। हुन त यो छोरी मान्छेहरू हजुरहरू मैले नोटिस गरेको होइन, नानी भएपछि मोटाउँदै रहेछ हौ हजुरहरू, त्यो खोइ किन हो थाहा भएन मलाई। म आउ जान्दिनँ है छोरा, घर जाऊ, कस्तो बदमास बच्चु छ भने नि त्यो होइन। अब हजुरहरू के गर्नु, पैसा उसको जमाना पैसामा त अब स्लिम थियो नि हजुरहरू होइन, त्यही भएर मन परेर चाहिँ होइन पारेर ल्याइहालेँ। अहिले त अब मोटी भइस् भनेर भन्ने कुरो भएन नि त, मारिहाल्छ नि मलाई फेरि, उसको दाजुभाइ उसको बाउमाइतीले मलाई कुटिहाल्छ नि होइन, त्यो वाला छ हजुरहरू होइन, रमाइलो। एनिवे होइन त्यही हो। अनि खेताला चाहिँ सम्धि पनि छ अरे, अघि मलाई फोन गरेको थियो, यतातिर भेट हुने चाहिँ भन्ने कुरो थियो भने बाँसघारी मुनि खोल्चीतिर, कहाँनिर मलाई थाहा छैन। सन्देश खेताला त आयो कि हजुरहरू, तर लोकेसनै थाहै भएन बाँसको कहाँ हो कहाँ, यतै लोकेसन चाहिँ दिएको थियो बुढाले। रामकुमारको कुलो कुलो भन होइन त सम्धि,
होइन सम्धि, कुलो त यही हो त हौ यार।
यहीवाला हो क्या कुलो भनेको यो।
फेरि हेर न, बुढा मान्छेको डाम पनि छैन क्या पहिला हेर न। ए सम्धि ऊ पाइला
त्यही त, यो कुकुरको पाइला पनि थियो।
होइन सम्धि, यो मान्छे सन्देश सरकै हो, यो पाँचवटै अम्ला छ। कुकुरको त चारवटा हुन्छ नि त तीको।
सन्देश सरकै हो होइन, कुकुर पनि लिएर गएछ बुढोले।
यो सरको चप्पल पुरानो छ कि च्याती गएको हेर, यो यतै हो, सिउर हो होइन, यतै हो।
ए त्यही औँला निस्केको। घमण्ड कत्रो हजुरहरू होइन, मेरै खेताला जसरी मिल्ने सघाउनै पर्छ।
अँ हो,
म नबोले पनि के फरक पर्छ र, बजिया हुत्याराहरू कराइबस्छ भने नि।
ए अँ हो, छोडिदेऊ न, हामी भरे मासु लुस्ने नि। सन्देश सर
राम्रो पैसा मैले थाहा पाइसकेँ, यो त भाषा है त।
हो, सन्देश सर नै ऊ।
नबोल्नु,
नबोल्नु सर।
मालिक हुँदाको फाइदा। ठिक छ सन्देश सर, तर यति साह्रो चाहिँ घमण्ड चाहिँ गरिँदैन। ठिक छ, नबोल्नु, घोक्रो च्यात्तिने गरी कराउँदा पनि। ल त हजुरहरू फाइनली होइन, यो त नि सानो खालको बाँस छ त सन्देश सर। म त मली बाँसको यत्रो यत्रो घना पो भन्छु नि।
कतिवटा सक्छौ सम्धि? नढाडी भन, कतिवटा बोक्नु सक्छ यस्तो वाला?
यो वाला त 15-20वटा बोकिहाल्छ, ए बढी नै बोल्यो होला नि होइन, मतलब 10वटा भन्दा त बोकिन्छ 10वटा त।
ल 20वटा होइन बोक्छ, 20वटा। ल सम्धि, ल सन्देश सर नबोल्नु होइन। यत्रो
ल त हजुरहरू होइन, सन्देश सरको बाँस बोकाइ चाहिँ यो वाला छ हाम्रो। ए अरू कुरा त्यस्तै हो कि यो एकदम बिजारा नि हुन्छ नि, न काँध फेर्न मिल्छ। कसम त्यो अलिक मोटो भए त हजुरहरू जिउमा मासु हुन्थ्यो होला क्या, हड्डी मात्रै भएको जिउ भाँचिदिन्छ होला है। तिमीलाई कस्तो भइरहेछ?
करङ टोकिसक्यो, खाली पेटमा छु क्या फेरि साथी म सम्धि।
अब म पनि त चियाको भरमा हिँडेको यार। कसम यति साह्रो भारी पर्छ भनेर मैले सोचेको थिइनँ यार। यो ऋण नि आउँदा त बुढोले सजिलै आयो, ठोकठाक पारेर गयो यार। यो त आम्मामामामा। जानुपर्ने चाहिँ अझै त्यो डिल कटेर है हजुरहरू। देख्न सक्नुहुन्छ हजुरहरू होइन, सम्धिको हालत गोल के डोल्लो हुन्छ र त्योभन्दा डोलिएर आफ्नो पनि त्यही हो।
आइपुग्यो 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 सम्धि।
आइपुग्यो है फाइनली है। ए हड्डीहरू त कसम के मिलाएर छैन।
रक्सी थोरै हजुर, घरमा चाहिँ नभनिदिनु है।
ल त हजुरहरू फाइनली सम्धिको घर पनि आइसक्यो है।
कान्छी गयो
यो वाला छ,
सम्धि, मेरो घरमा welcome छ, आऊ।
Welcome छ, तर यो खुट्टा त यस्तै पस्ने हो र, यस्तै पस्ने हो। ल त हजुरहरू फाइनली अनि सम्धिको कटेजमा आएर चाहिँ होइन, हामीले चाहिँ होइन खाजा खानु आँटेको त्यही हो। घरमा त चियाको भरमा आएको तपाईँहरूलाई थाहा छ नि। अनि सम्धिले पनि केही खाएको थिएन अरे, त्यही भएर चाहिँ उसकोमा चाहिँ हामीले अर्ग्यानिक
तिम्रो लागि स्पेसल ल
जाउलो होइन, जाउलै भनौँ न, अब जाउलो नै भन्छ जे होस्, यो वाला छ।
जाउलो।
यहाँ हेर्नु नि कति मजाको ओली छ नि।
अब यति बुझ, सन्देश सरलाई भने मासु किनारै छान्नुपर्छ।
छोड्नु हुँदैन है, त्यो आलुमा टाढो खोज्छ होला घुमाइ फिराइ। मैले तिम्रो टाउको लाएर होइन, तिमी त्यति बेला मतलब तिम्रो उसले भनेको भन्दै गर्दा तिमी चाहिँ उता जानु बाहिर, म पनि उता गए जस्तो हुन्छ।
ए अँ,
त्यति बेला तिमीले भन्नु छेउमा त फेरि कस्तो हुन्छ खिच्छ। तर चाहना चाहिँ हाम्रो त यो मासु ढाड्ने कहाँ हो हजुरहरू होइन, मासु खानु पऱ्यो नि त हो मासु।
तर सम्धि यो ओसार्नै साह्रो हो नि त, बेरा त धेरै मान्छे छैन।
के साँच्चै अझै एक दिन जानुपर्ने अरे हजुरहरू। अघि छुट्टी पाइन्छ भनेर बरु माटो साटो डाङडुङ गर्दै गर्दा खुसी पार्नु खोजेको होइन केटा हो, एकचोटि त आउनै पर्ला अरे त्यसो भनेको हुनाले जानै पर्ने भयो हजुरहरू। एनिवे होइन, हाम्रोतिर चाहिँ अर्ग्यानिक तपाईँहरू त्यो ग्राइन्डर मिक्सरै छैन क्या हाम्रोतिर, हुँदैन, हामी भए पनि त्यो ल्याउँदैनौँ होइन। अर्ग्यानिक उसको चाहिँ ओखलीमा कुटेर खान्छ अचार होइन, मेरो चाहिँ तपाईँहरूलाई देखाइहाल्छ सिलौटा त्यो वाला छ। त्यस्तै छ झार, त्यो त सबै यहाँ लगाऊ, कहाँ खानु खोज्दैछौ?
चार्दै खाउ न यो छ त्यसमा अचार अलिअलि।
अचार बेगर त मिठो हुँदैन नि त, त्यत्तिकै मात्रै त
ल यतिले भए पनि जान्छ निकै।
जान्छ त नि, अलिक नुनिलो पिरै चाहिन्छ क्या। त्यस्तै हो फेरि यो ह्यान्डसम भन्दा चमक आइरहनु पऱ्यो नि त, नुन खाएन भने त खत्तम भइहाल्छ नि। चाउलो पनि खाइहाल्यो। यस्तै छ हजुरहरू। सम्धिको जे होस् घर अगाडिको भ्यू चाहिँ योवाला छैन, जे होस् खुल्ला चौर छ क्या यतातिर। यसो बिहान बिहानै ऊ चाहिँ होइन हुन्छ नि, यो छिप्पेको छेपारी घटाउनुलाई कुद्छ होइन, रनिङ सनिङ हान्छ यता,
अहिले त कुद्दिनँ हौ सम्धि, अल्छे भएको छु।
अल्छी भइहाल्छ नि, के गर्दैन भनेर। त्यही हजुरहरू लाग्यो दुइटा बाँदुवा गोरुहरू, चाहेर पनि फुत्किन सक्दैन यो दुइटा बजियाहरू।
आज दिनभरि हामी खेतालामै सीमित हुनेछौँ होइन।
अब कस्तो भने अब बुढीको रडारमा परेपछि त झन् भनिदिनु पाइँदैन नि त। यति बेला चाहिँ अब त्यही हो होइन, दुईजना कुदिराखेको छ। अब कहाँ कुद्नु पाउनु हजुरहरू, त्यो बाँस लिनु हिँड्दै गरेको। अब सन्देश सरले आज हामीलाई पाता फर्काउने नै भयो, तर त्यही हो मासुमा चाहिँ हामी पनि नो कम्प्रोमाइज। अनेक राजनीति खेलेर हुन्छ कि कसै हुन्छ, मासु त लुडाउनै पर्छ।
ब्रोइलरकै केजी मात्रै खुवाउनु भयो भने पनि सम्धिज्यू,
हुन्छ खाइहालिन्छ नि हामी, एक केजीले पुगिहाल्छ नि तिमी र मलाई।
हाम्रो लागि मात्रै केजी।
अब मिलाएर बुढोले त्यही अढाई जति ल्याउँदा भइहाल्छ।
त्यस्तै छ हजुरहरू। ल खाइन्छ।
चिसो त खाइन्छ नै।
सिङ्गल भएको थिएँ भने त यो टक्कसँगले यतातिर म आउँथेँ डेटिङ बस्नु होइन, तिमीलाई नै कन्ट्याक्ट गर्थेँ सम्झी मान्छे हेर है भनेर क्या, तिम्रो घर नजिक छ नि त अनि। ल त हजुरहरू फाइनली अर्को टिप पनि लिएर चाहिँ हामी चाहिँ हुन्छ नि सम्धीको घरमा आइसक्यौँ। अब त्यही हो होइन हो। अनि अब चाहिँ खाना खानुपर्ने अरे हजुरहरू हामीले होइन। ओइ साबुनले मजाले धुव, फोहोरी मान्छे त्यो पानीले मात्रै धोएर हुँदैन है।
म त यस्तै हो सम्झी, जस्तो छ त्यस्तै खाइदिन्छु, जे छ।
ल म पेलिदिन्छु नि त, म
कहिलेकाहीँ हातै नधोई पनि म खाइदिन्छु।
के के छुको हुन्छ, फोहोरी हातहरू हुन्छ नि त।
अब यति नै हाम्रो साह्रो भनेको सम्धि। दिउँसो त
अब साह्रो त्यति नै हो, अब घामले चाहिँ पेल्छ त्यति हो। यो बारबेर मात्रै गर्ने होला नि त होइन। कटेज चाहिँ जस्ट सन्देश सरको त्यो वाला हो होइन।
बारबेर मात्रै होइन नि सम्धि, त्यो मुनिको माटो पनि मिलाएर लिपलाप पनि हुन्छ अरे आज।
ल त हजुरहरू होइन आएर त्यस्तो जान्नु ओर्नु त केही नापिएन। अब यसो उतानिर यसो अलिअलि माटोहरू मिलाई टोपालियो, त्यो पनि भयो कि भएन होइन। यता हुनुहुन्छ हाम्रो सन्देश सर, यानि कि मालिक सर। बिदाई पो माग्नुलाई म त यसो
घरमा बस्छ।
यता हेर्नु न हौ सर, सन्तुष्ट हुनुहुन्न?
के न यस्तो त?
होइन नि सर, घरमा गएर यसो बुढी बच्चा छ होइन, सुर्ताइसक्यो नि फेरि। अघि नै फोन गरेर कम्ता तनाव लिँदैन फेरि, साह्रै माया गर्छ क्या मलाई यो वाला माया नि।
यो वाला सम्धीले
ढिलो गर्ने कम्ता सुर्ता गर्दैन, आउनु न हजुर के पो भयो भनेर मालिसहरू भइहाल्छ फेरि मेरो होइन। त्यही हो। अब त्यही भएर तपाईँलाई चाहिँ मैले बिदाई पो
रोज यस्तो पिला साह्रै गाह्रो हुन्छ नि।
धेत होइन हौ, साँच्ची भनेको सर।
हस् त।
हिटलर भन्ने नाम त सुन्नुभएको होला नि, हिटलरको दोस्रो रूप छ क्या मेरो श्रीमती, बुझ्नु न मिलाएर, उसको जस्तो कहाँ हो त नि। एक त उसको त अब घर यहीँ छ, अब त्यही भएर उसलाई बिन्दास छ नि त, मेरो त फेरि माथि जानुपर्छ नि त हजुरहरू 15 मिनट जति। त्यही भएको हुनाले फेरि अब त्यही हो, बुझ्नु न मिलाएर।
कति बज्यो र सम्धीले छुट्टीमा आएको?
बुझेँ मैले
भाग्नु खोज्छु दिँदैन त मलाई।
ए 4 बजेसम्म।
4 बज्यो, अब घर पुग्दा 4:30 हुन्छ, काटकुट पार्दाखेरि 5 बजिहाल्छ
कुरो बुझिसकेँ।
ठिकै पनि होला, सन्देशको आज बेरा नहुला।
त्यो वाला क्या। के हो यो, के हो यो?
एक्सर्साइज।
एक्सर्साइज सकिएन। ल हजुरहरू त्यस्तै छ होइन। सन्देश सरले चाहिँ खोइ खासै सन्तुष्टि मान्नु भएन होला, अब के गर्नु र पनि अब यस्तै छ होइन। अब जबरजस्ती पनि भाग्ने नै अवस्था भइसक्यो। यो वाला छ, तपाईँहरूलाई म सर्टकटमा देखाउँछु। यस्तो गरी हजुरहरू खासै केही गरेन। एनिवे यो चाहिँ सन्देश सरको होइन घरै चाहिँ होइन रहेछ, अहिले बुझ्दाखेरि यो किचन मात्रै बनाउनु भएको रहेछ। ठुलो घर चाहिँ पछि यस्तै होइन बबाल बनाउनुहुन्छ सन्देश सरले पनि, त्यो पनि भोलिको दिनमा बनाउँदै गर्दा अब त्यही होइन आउनु परिहाल्छ। मेरोमा बनाउँदाखेरि त मैले टाइपले दह्रो पेलेको थिएन, मलाई पनि पेल्छ नै, मलाई थाहा छ, त्यति सजिलो कहाँ छोड्छ र म बचिहालेँ। त्यस्तो छ हजुर। अब यो वाला क्या, यो भालेलाई चाहिँ दारुङ भन्ने थियो होइन यो वालालाई। अब त्यो चाहिँ अलिक भएन किनकि म घर गएर खानु फेरि खानु आउँदा अलिक अप्ठ्यारो हुन्छ नि त, त्यही भएर अहिले गाह्रो छ। सो त्यस्तै छ हजुरहरू होइन।
सरले हुन्छ भन्नु भएको छैन है यहाँ।
होइन त्यो त अफ क्यामेरा कुरा गर्छु नि म। ल त हजुरहरू होइन फाइनली म चाहिँ घर लागिसकेँ। सन्देशलाई जसो तसो मनाएर, बुढाले मान्दै त थिएन तर पनि अब कहाँ होइन, त्यही हो हजुरहरूको माया साथ सपोर्टले गर्दाखेरि भिडियो नबनाइ नहाली चित्तै बुझ्दैन होइन। एनिवे यो चाहिँ सम्धीले मलाई सगुन पठाएको अरे बिदाई गर्दा खाँदै थियो एक्लै लुकाएर। ऊ त्योबाट त्यो डाँडा हेर्नुहोस् त कति राम्रो डाँडा भन्दै करायो, त्यति भन्छ उसले हेरेर बुझिहाल्यो क्या, बुझ्नलाई इसारा काफी। सो त्यही भएर चाहिँ अब म चाहिँ चिसो खाँदै जाँदैछु होइन। गाउँले जिन्दगी भनेको अनि यस्तै तरिकाले हाम्रो चाहिँ गुजाराहरू चलिरहेको छ। सन्देश सरको पनि त्यही हो, सिम्बले भन्ने ठाउँमा चाहिँ घर थियो होइन। अनि त्यही सिम्बले भन्ने ठाउँमा घर थियो, यहाँबाट तपाईँको 2 घन्टा लाग्छ होइन हिँडेर जानु। त्यहाँनिर बाटो बत्ती न केही छैन क्या, मान्छेहरू टोटल्ली बसाइ सरेर झरिसकेको ठाउँ हो। अनि त्यस्तो ठाउँबाट चाहिँ उहाँले पनि बसाइ सरेर चाहिँ यो ठाउँमा आएर चाहिँ अलिकति सानो घडेरी होइन, अब हामी जस्तो दुःखी गरिब मान्छे धेरै त कहाँ सक्नु, यसो घर बनाउने घडेरीसम्म चाहिँ उहाँले पनि जोड्नु भएको छ। अनि त्यो घरमा चाहिँ मतलब त्यो जग्गामा चाहिँ उहाँले पनि सानो एउटा कटेरो होइन, किचन मात्रै रहेछ त्यो होइन। अनि किचन चाहिँ सार्दै गर्ने, घर चाहिँ ल्याउनु बाँकी नै छ उहाँको माथिबाट होइन। अब त्यो बोकाइमा त हामीलाई बुढोले पेली नै हाल्छ, मलाई थाहा छ, किनकि मेरो घर बनाउँदाखेरि 3 दिन खरिदिनु भएको थियो क्या मिस्त्रीको रूपमा। अब म त त्यस्तो ठोकठाक त जान्दिनँ, तर पनि अब त्यो नजाने पनि यसो होइन, अरू दिने ओर्ने खन्ने बोक्नेसम्मको अब आफूले सक्दो त मैले पनि गर्नै पर्ने हुन्छ, त्यही भएर चाहिँ अनि त्यस्तो छ हजुरहरू होइन। टक्कसँगले यो चाहिँ यो वाला भनेको चाँजु खोला भन्छ हजुरहरू होइन, चुलाचुली इलाम जिल्ला चाँजु खोला टक्कसँगले। अनि जुन चाहिँ यो माथिको यो डाँडा छ यसलाई चाहिँ टङ्गारे भिर भन्छ। अनि यो डाँडामा चाहिँ जाने मेरो के प्लान थियो भने हजुरहरू 1K celebration हान्नु चाहिँ त्यो डाँडामा जाउँ भन्ने मेरो थियो। म आधी जति लगभग अलमोस्ट पुगिसकेको थिएँ, तर बिचैमा त्यही हो होइन, एउटा समस्या आएको। ठिकै छ, जे हुन्छ राम्रोको लागि हुन्छ भनेर चित्त बुझाएँ जसो तसो। दुःख त लागिरहेछ, अब के चाहिँ गर्नु त, दुःख मानेर पनि त्यो बितेको कुरामा होइन। अब त्यही हो हजुरहरू होइन। तरै पनि होइन, ममा त्यो जुनुन एउटा त्यो म छु त, ह्यान्डसम छ त, त्यो जोस जागर छ त, त्यो कला छ त, छ होला, कला त छ कि छैन थाहा छैन, तर त्यही हो होइन, एउटा त्यो हुँदैमा केही हुँदैन भन्ने किसिमले चित्त बुझाएँ। एनिवे गाइज होइन, मेरो कटेज चाहिँ योवाला छ। ओइ अब चाहिँ हुन्छ नि, अहिले चाहिँ अलिक खडुसै देखिरहेछ, अलिक दिनपछि चाहिँ हरियाली भएपछि चाहिँ अलिक मजा आउँछ। हेलो गोर्मेल हो, यसो गरेपछि यसले उब्जनी ज्यादा दिन्छ होइन त?
मल यो मुनाले धेरै मल खान्छ अरे कि।
यो मुनाले
अनि यो मुना काटेर खानुपर्ने है।
आज पनि उतपट्याङ बोल्नु नि, अस्ति कस्तो ल बोल्नु तपाईँलाई फटा।
बोलौँ बोलौँ।
आए फटा मान्छे होइन होइन, जिस्केको कहाँ बोल्छौ। यो हुन त यो बजियाहरूलाई त काटेर फालेको राम्रो नि, मल मात्रै खान्छ, पछि फल लाग्दैन राम्रो। ड्रागन फ्रुट चाहिँ हुन्छ नि, यहाँ छिमेकी अङ्कलले चाहिँ दह्रै खेती गर्नुभएको छ, योवाला छ। त्यही हो हजुरहरू, अब पानी छैन, अब त्यही हो समसलको भरमा हो हजुरहरू होइन। पैसा हुँदा त त्यो कुरा पनि ठिकै हो, अनि पैसा नहुने म जस्तो कङ्गाललाई त अब त्यो पनि गाह्रो छ होइन नि। एउटा कल त गाड्नु सकेको छुइनँ मैले, कलबाट पानी लिएर गुजारा गर्नु परिरहेछ। अब भन्दा हाम्रो छोरी के हो यो, यसको सुताइ हेर्नु। आम्मामामामा। सारा उठ, बार्बु उठ्यो त नि, यता हेर है। अब ओ यो त निन्द्रामै छ लु मन त।
निन्द्रामा रुन्छ है।
ओ यो त यसलाई भित्र लगेर सुताउन, यो निन्द्रामा कहाँ कुद्छ है बरबराउँदै फेरि। के खालको सुता सारा? ओ यो त होसमै छैन त नि। बार्बु हेर्नु नि। अब यो त यसले किन गरेको छ तपाईँहरूलाई थाहा छैन होला होइन, म भन्छु तपाईँलाई, यसो जब यसले यसो गर्छ नि उसलाई त्यो झर्को लाग्दा उता जानु टाइपको हो भनेको क्या यसले। बाबाआमाले छोराछोरीको भाषा बुझिहाल्छ नि। टाढान हेलो मेरो क्युटी प्युटी बुढी त भन्नु होला नि अब होइन, जस्तो जे भए पनि अब जे छ त्यसैमा रमाउँ होइन। खोइ मुमा हाम्रो लिभिङ रुम चाहिँ यो वाला छ है हजुरहरू।
नदेखाउनु न हौ, भर्खरै मिलाउँदैछु।
एनिवे होइन, घर चाहिँ जस्तो भए पनि अनि किन हो मिलाउन नि तिम्रो काम गरेर। यहाँबाटको भ्यू चाहिँ यो वाला देख्छ टक्कसँगले, ओइ बब्बाल देख्छ। हेर्नु त ऊ त्यो माथिको डाँडाको भ्यू हेर्दै होइन, टक्कसँगले यहाँ माथिको भ्यू हेर्दै। अब अहिले त अलिक खडुस छ कि हजुरहरू, हरियाली भएपछि मजा आउँछ। टक्क यसै अटो आउँछ मेरो घरमा, सुइँ आउँछ होइन। त्यहाँ पर त्यो काजी बाबाको घरदेखि चाहिँ त्यहाँदेखि चाहिँ मूल बाटो त्यो माथिको पोल देख्दै गरेको त्यस्तो छ हजुरहरू होइन। अनि म चाहिँ के गर्थेँ भने नि हजुर, अहिले चाहिँ मैले फाइनली होइन वाइफाईको रिचार्ज हालेँ होइन। अनि नत्र चाहिँ त्यो रिचार्ज नहाल्दा चाहिँ के गर्थेँ, टक्क यही झ्यालमा बस्थेँ यसरी, टक्क यसरी कुइना राखेर एक हातमा चाहिँ फोन उयो राखेर यहाँ माथि यहाँ बडाउहरूको घर छ होइन, यो बडाउको घरको वाइफाईको चाहिँ पासवर्ड हालेको छु नि त, त्यो स्क्यान गर्दै बस्थेँ, एक थोप्ला दिन्थ्यो, त्यो मजाले चल्थेन क्या, त्यस्तो थियो होइन। फाइनल त्यो दुःखको दिन मैले काटेँ। अनि जुन चाहिँ डोनेसनको पैसा आएको थियो होइन, मैले वाइफाई चाहिँ राखिसकेँ। सही गरेँ कि गलत गरेँ त्यो त म जान्दिनँ, तर एउटा आवश्यकतै थियो र मैले त्यो चाहिँ गरेँ हजुरहरू होइन। अब त्यही त हो नि, अब नेटै नभएपछि कहाँबाट अनलाइन आउनु, कहाँबाट भिडियो अपलोड हान्नु, कहाँबाट आफन्तहरूसँग बोल्नु, त्यो चाहिँ इम्पोर्टेन्ट नै हुन्छ जस्तो लागेर मैले गरेँ। बाँकी अपडेटहरू म गर्दै नै जान्छु। अनि हाम्रो चाहिँ त्यही हो, तपाईँहरूलाई अघि मैले भनिहालेँ नि, यहाँ कल नभएको कारणले चाहिँ लुगा धुवाइमा चाहिँ एकदमै गाह्रो छ।
झारौँ न, झारौँ न।
त्यति सक्दैन, ज्यान त एउटा बाघले खाइ नसक्ने छ त नि,
सकिनँ हौ,
जिउ घट्छ बुढी।
पानी धेरै हो।
यो वाला छ हजुरहरू, हाम्रो चाहिँ लुगा चाहिँ यसरी धुनुपर्ने हुन्छ होइन घरमा चाहिँ। भनिदेऊ त बुढी कसरी गरिन्छ हामी।
यहाँ लुगा धोयो अनि उता लगेर पखालो।
यहाँनिर चाहिँ यसको कत्लाहरू जुन चाहिँ माड्ने काम हुन्छ, पखाल्नु चाहिँ कलमा होइन। किन त्यसो गर्छौँ भन्दाखेरि चाहिँ पानीको बचत हो। त्यही हजुर हेर्नु न हौ हजुरहरू, दुःख लाग्दो छैन तपाईँहरूलाई, माया लाग्दैन हाम्रो?
पानीको बचत होइन हौ,
यो वाला छ, यसरी भाँडाकुँडातिर पानीहरू राख्नु परेको देख्दाखेरि पानीको बिजोग होइन त यो।
त्यो त हो कि।
कसैको घरमा चाहिँ एउटा स्विच ट्याक समस्याबाट वहीँ, तर हाम्रोमा ला भाइ मर्ने गरी बोक गरेर आएको बेलामा यो वाला गाख्री म हजुरहरू होइन छिटोको लागि यो गाख्रीमा र यो फुच्चे गाख्रीमा एकै दाममा दुई गाख्री ओसार्थेँ क्या।
आगोमा लाउनु
त्यस्तो त ल पखाल न त, त्यहाँदेखि जाउँ न त बुढाबुढी नै, म पेली सघाउँछु होइन। त्यस्तो छ हजुरहरू अब होइन, अब के गर्नु अब एउटीलाई मात्रै पेल्नु होइन फेरि होइन, मान्छे हो नि त। त्यो वाला छ पानी यहाँ त सर्ने thank God यहाँ चाहिँ रहेछ है पानी यति यति। यो त्यस्तै छ हजुरहरू होइन। अनि भनेको चाहिँ अब मेरो बुढीले चाहिँ त्यो लुगाहरूलाई मर्मत गर्छ होइन, त्यसपछि पखाल्नु चाहिँ दुईजनै जान्छौँ। पानी परेर हेर्नु नि हजुरहरू, यो वाला छ हिलो, जे होस् हिलो यो भयो, तर यो माटो अलिक टाइट हुँदैछ, किनकि अस्तिसम्म चाहिँ यहाँ बलुवै बलुवा पुरा धुलो बुङबुङ उठ्थ्यो, माटै बलौटे छ क्या हजुरहरू।
कहिले स्कुल छुट्टी हुन्छ हौ?
न धान खेती हुन्छ न यहाँ केही हुँदैन, सिमली बाहेक केही हुँदैन हजुरहरू। यस्तो रड्डु खडुस जग्गा छ, त्यही सिमली बेचेर यसो अलिअलि चामलहरूसम्म खानु चाहिँ भइरहेछ। अब हेरौँ यो पालि के कति उम्जादी दिन्छ। आम्मामामा। किन खेताला गएर आएको हौ? ए, जिस्केको अरे मुमा बिचरा हुन्छ नि। अहिले त्यो रेलाले हो क्या
के ल्यायो?
बाँस।
खाबा।
बाँस हो, किचन चाहिँ बनाएको रहेछ अहिले।
हाँ?
अहिले किचन मात्रै बनाएको रहेछ, बाँसहरू ओसारेर चिमहरू हुन्छ नि। सानोमा चाहिँ खेद्दै खेद्दै कुटाइ खाइन्थ्यो होइन, अब त्यो त्यही हो नि केटाकेटीमा।
भात चाहिँ निर्मला आमाकोमा खाँदैछ।
केटाकेटीमा चाहिँ हुन्छ नि अब त्यो खेल्नुको धुनले कता के के अब गाईबस्तुहरू छोडी पठाउने, घरमा ढिलो आउने हुनाले साँच्चीकै मार खाइँदैन। अहिले चाहिँ बिचरा अब त्यो वाला छ। अब ढाड्दै कुटाइ नखाएको धेरै नै वर्ष भइसक्यो हजुर। अब बाउ भइसक्यो, कहाँ कुटाइ खानु होइन। जिन्दगीले कुट्नु कुटिरहेछ, भकुर्नु भकिरहेछ, पछार्नु पछारिरहेछ हजुरहरू, त्यति मात्रै हो। त्यो सानोमा त्यो हातले खाएको कुटाइभन्दा यो जिन्दगीले पल पल होइन हुन्छ नि, कुनै क्षण क्षणमा लात मारेको चाहिँ अलिक गाह्रै हुँदो रहेछ क्या। आम्मा, नपत्याएर हेरेको मिल्ने भए त बुढीलाई बुढा, म चाहिँ बुढी बन्थेँ, अलिक रमाइलो हुन्थ्यो कि जिन्दगी हजुर। आजको भ्लग चाहिँ यतैतिर म एन्ड गर्छु होइन, किनकि त्यही हो अब भनेको चाहिँ हल्का कामहरू पनि छ, बुढीलाई लुगा त्यो पखाली सघाउनु पनि छ, भिडियो एडिट गर्दा पनि अलिकति टाइमै लाग्छ नि त, फेरि लेट हुनसक्छ, बर्खाको टाइम छ, लाइन भनेको बेला कोही बेला झ्याप्पै गइदिन्छ, त्यो भएको कारण चाहिँ धेरै समस्याहरू नै छ हजुरहरू होइन। त्यस्तो मजेदार कन्टेन्ट त भएन जे होस्, तर मैले अब मेरो डेली लाइफमा गर्ने होइन कुरोहरू नै मैले देखाइराखेर आएको हो र त्यही देखाएको मात्रै हो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गरिदिनु होला, यसरी नै माया साथ सपोर्ट देखाउँदै जानु होला होइन। मेहनत त म गर्छु, साँच्ची भनेको गर्छु, त्यो एउटा जुनुन छ भित्रै छ जे छ होइन, सक्सेस भइएछ भने कुनै दिन पोखाउँला बसेर, त्यस्तै छ हजुरहरू होइन। अब भेट्दै गर्नुपर्छ, कुराहरू भइ नै रहन्छ हाम्रो, तपाईँ हाम्रो। नयाँ यहाँसम्म जो जति आउनुभएको छ च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुन्छ, कमेन्ट गर्नु होला, त्यही हो। अहिले चाहिँ बाई।